सोमबार सामान्य करेक्सन भएको बजारमा मंगलबार भने 43.02 अङ्क बढेर 1545.19 बिन्दुमा बन्द भएको छ। मंगलबार बढेर बन्द भएको बजारमा 2 अर्ब 99 करोड 21 लाख 60 हजार 524 बराबरको सेयर कारोबार भएको छ। यो अघिल्लो कारोबारको दिन सोमबारको तुलनामा 12.27% कम हो। सोमबार 3 अर्ब 41 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। सेन्सेटिभ इन्डेक्स मंगलबार 8.57 अङ्क बढेर 326.56 बिन्दुमा पुगेर बन्द भएको छ। मंगलबार कारोबारमा आएका 12 समूहकै परिसूचक बढेर बन्द भएको छ। मंगलबार सर्वाधिक बढेर बन्द हुनेमा जीवन बीमा समूहको परिसूचक 7.78% बढेको छ भने अन्य समूहको परिसूचक 6.77% बढेको छ। यस्तै व्यापार, जलविद्युत र निर्जीवन बीमा समूहको परिसूचक 4% भन्दा बढी बढेर बन्द भएको छ भने उत्पादन तथा प्रशोधन र लघुवित्त समूहको परिसूचक क्रमशः 3.99% र 3.10% बढेको छ। त्यसैगरी विकास ब्याङ्क र वित्त समूहको परिसूचक 2% भन्दा बढी बढेर बन्द भएको छ। ब्याङ्किङ समूहको परिसूचक 1% बढेको छ भने होटल र म्युचुअल फन्ड समूहको 0.85% बढेको छ। मंगलबार 11 कम्पनीको सेयर मूल्य सर्वाधिक बढेर कारोबार हुँदा सो कम्पनीमा सकारात्मक सर्किट लागेको छ। जसमध्ये Guras Life Insurance, Himalayan Distillery र स्वदेशी लघुवित्तको सेयर मूल्य 10% बढेको छ। यस्तै Unilever Nepal, Shikhar Insurance, Life Insurance Corporation, National Hydro Power Company, Arun Valley, Api Power, Radhi Vidyut र मञ्जुश्री फाइनेन्स रहेका छन्। त्यसैगरी मितेरी डेभलपमेन्ट ब्याङ्क र हाइड्रो इलेक्ट्रिसिटी कम्पनीको सेयर मूल्य 9% भन्दा बढी बढेको छ। सेयर मूल्य घटेर कारोबार हुनेमा दिवेश्वरी हाइड्रो पावरको सेयर मूल्य 3.63% घटेको छ। त्यसैगरी प्रोग्रेसिभ फाइनेन्सको सेयर मूल्य 2.67% घटेको छ। मंगलबार हिमालयन डिस्टिलरीको सर्वाधिक सेयर कारोबार भएको छ। कम्पनीको 92,255 किता सेयरको खरिद बिक्री हुँदा 16 करोड 33 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। कारोबार रकमकै आधारमा दोस्रोमा नेपाल लाइफ इन्सुरेन्सको 14 करोड 36 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै शिखर इन्सुरेन्सको 10 करोड 65 लाख बराबरको सेयर कारोबार भएको छ।